न मलाई समयको अस्थिरतासँग मतलब छ, न समयको बेपरवाह गतिसँग। मलाई त केवल मतलब छ कि म समयसँग अस्थिर हुन सकुला कि नसकुला। समयको सहरका गल्लीहरूमा मेरो बेपरवाह गति समयको सामिप्यतासँगै अडिरहन सक्ला कि नसक्ला। समय बलवान छ, म मान्छु। समय बलवान छ, म मान्छु, तर समयको काँटाले मेरो भाग्यका रेखा कोरिदिनै पर्ने हो र? समयको तरङ्गमा मेरा जीवनका हर्ष अनि दुःखहरू तैरिन जरुरी छ र? म समयसँग बग्ने कि समय मसँग? आजको दिनलाई विश्राम गरेर रातलाई अङ्कमाल गरी म निनादेवीको काखमा लुटुपुटु भई भोलि बिहान सबेरै भाले बासेसँगै झट्ट स्वप्नबाट बिदा लिएर विपनीमा फर्किँदै गर्दा के हिजोको म अनि आजको ममा फरक व्यक्तित्व परिवर्तित भइसकेको हुनेछ र? समयसँग शक्ति छ मान्छु, तर सबै समय नै हो भन्न कतिसम्म सही हुन्छ? तर पनि समयले बदलाव ल्याएको पक्कै हो। हिजो म बालक थिएँ, आज युवा छु, भोलि बुढो हुन्छु सायद, या सायद यो संसारमै नरहौला। समयले थपिदिएको मेरो जीवनमा भनेको मात्र मेरा आँखा वरिपरि देखिन थालेका चाउरी धर्साहरू होइन र? समय बितिरहेछ, बितिरहन्छ पनि। मैले बाँच्न छोडेको छैन नि। होलान् समयका अनेकौँ प्रहार, असह्य पीडाहरू, तर हाँस्नै छोडेको त छैन नि। संसार चलिरहन्छ, समय दौडिरहन्छ। आज म छु, भोलि कोही अरू हुनेछ। समयको तलवारलाई कोही अरूले नै ढाल समाएर छेकिरहेको हुनेछ उसका हरेक प्रहारहरू। जीवन अनि समय त चलि नै रहन्छ। बस समयलाई आफ्नो कर्मको डोरी दिएर समयसँग दौडिरहनुभन्दा आफ्ना जीवनका हरेक रङ्ग रसहरूमा पौडिरहँ। खुसी पक्कै यसैमा मिल्नेछ। आखिरीमा समयले तपाईँलाई तानेर पुर्याउने भनेको त्यही आर्यघाटसम्मै त हो।